आशिका दिदी यहाँ हाल्नु है। सो एस फेरि पनि हाल्दा नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि अहिले चाहिँ टक्क उलुलुलुलुलु उलुलुलुलु फोन आयो। हेलो, भन त बेबी, बेबीकै कल है साथीहरू। म अहिले कामको कुरा गर्न जानु लागेको बजार, त्यहाँ 2 बजी बोलाएको थियो, अनि त्यही भएर अनि जाँदैछु टक्क लाएर। म जानु लाग्यो, अहिले आइसी म तिमीलाई कल गर्छु है। ल ल साथीहरू, अहिले चाहिँ मसँग दुईवटा फोन भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ सारा डनको आइफोन है, 18 प्रो म्याक्स हो यो चाहिँ टक्क लाएर। अनि मैले फोन पनि अब ए फोनै काटेर हुन्छ त, काटेँ काटेँ, फोन काटेँ होइन, टक्क लाएर अब चाहिँ राखेँ। अनि म जाँदै नै छु, कहाँ भन्नु होला, मैले अघि भनिसकेँ होइन, कति बेला भने भने छैन है, भने छैन। टक्क लाएर म चाहिँ अब जाँदैछु कामको कुरा गर्नलाई, के काम गर्नु होला फेरि, अनि खै त्यो त मलाई थाहा छैन होइन। त्यहाँ सोनियाले कामको मिलाइदिएको, त्यहाँनिर आइज अनि त्यहाँनिर कुरा गर्दैछ, अनि त्यसपछि 2 बजीतिर आइज भन्दै अनि म चाहिँ जाँदैछु। अहिले चाहिँ कति 1:30 भएन, त्यही पनि म चाहिँ अहिले नै हिँडेको, किनभने अब म्याजिकले फेरि आम्मा रिङ रोडको म्याजिक फेरि रोकेको रोकै रोकेको रोकेको गरेर आधी घन्टा पनि पुऱ्याइदिन्छ क्या। म कलेज गएर आउँदा पनि होइन, आमामामा त्यो कलेजमा म 10 बजे म्याजिक चढेको भने ठ्याक्कै 45मा, 10:45मा, 10:36मा ल्याइदिन्थ्यो क्या। अनि भएन त आधी घन्टा, आधी घन्टा लगाइदिन्छ क्या। अनि त्यही भएर म चाहिँ 1:30 बजे नै चढ्नको लागि हिँडिसकेँ है साथीहरू। म चाहिँ टक्क लगाएर अब जान्छु। अनि आजदेखि त म पनि रोजगारी हुन्छु, मैले सोचिरहेको छैन, अब त्यहाँ कुरा गरेपछि थाहा हुन्छ है। अनि बेरोजगारीपनले मेरो दिमाग खाइसक्यो, मेरो दिमाग ल ल ल पारिसकेको थियो। तर आज चाहिँ अनि त्यही भएर कामको कुरा चाहिँ गर्न जाँदै हो होइन, नत्र त आम्मा घर बस्यो। अब यसो हुन्छ नि त, अब यता चोकतिर यताउता डुल्न जाँदा त अब फेरि जहिले पनि अब एउटै चोकको मात्रै कति भिडियो आएकै गर्दा नि तपाईँहरू नि इरिटेट हुनुहुन्छ नि त। यो यस्तो ओह्रालोमा कि साथीहरू, यो ओह्रालोमा कि म मात्रै हो कि तपाईँहरू पनि हो, यस्तो दौडेला जस्तो हुने कि खुट्टा कि आफै के बिस्तारै हिँड्दा हिँड्दै पनि दौडेला जस्तो हुन्छ नि त। सो त्यही हो साथीहरू है। अब म चाहिँ स्टप म्याजिक, ए बिरालोले बाटो काट्यो नि त, बिरालोले बाटो चाहिँ फेरि मान्छेलाई चढ्न, ए, मान्छेलाई काट्न नआएर सिकाएको हो भन्छ नि, मलाई नि हिँड्न सिकाएको होला बिरालोले। त्यस्तै हो साथीहरू, म यहाँ हावामा बस्छु नि बरु होइन। मोटाइ साथीहरू देख्न सक्नुहुन्छ है कति धेरै मोटाएँ। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु भन्न चाहन्छु। आज चाहिँ मेरो जब फिक्स हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर म चाहिँ हल्का सोचिरहेको छु। जान्छु गएन। अनि मैले भनेकै थिएँ नि होइन, आधी घन्टाभन्दा बढी लगाइदिन्छ भनेर। म ठ्याक्कै 26मा, 126मा चढेको म्याजिक अहिले ठ्याक्कै कति, 155मा मलाई झारिदियो कि। अब टाइम हेर्दै बस्यो भन्नु होला, मोबाइल हातमै हुन्छ, हेर्न त हेरिहाल्छ नि होइन। अब त्यही भएर अनि मैले चाहिँ भनिदिएको होइन। अनि हल्का टक्क लगाएर छिटो छिटो जाऊँ न, के साह्रो भिड हो, मान्छे मान्छेको भिडै भिड छ क्या। अघि त्यहाँनिर गाडीहरू पनि कस्तो मतलब हुन्छ नि त्यो जाम भएर, अनि यतातिर मान्छेको नि आम्मा हुलमुल भिडै भिड छ। अनि मलाई अब ठ्याक्कै मैले भन्ने 1:30 बजे चढेर ठ्याक्कै 2 बजे म त्यहाँ पुगिदिन्छु भनेर। यस्तै छ अब नेपालको लोड सेडिङ बाटोहरू होइन, त्यहाँमाथि त्यो रोकेको रोके रोकेको रोके गर्छ क्या। चस्मा खोलिदिन्छु, पुरै कालो देख्यो झन् मान्छेको खुट्टाहरू देख्दा पनि खुट्टा पनि देखेन राम्ररी हौ। त्यही हो साथीहरू है। साथीहरू, अनि म चाहिँ टक्क लगाएर घर फर्किँदैछु अहिले चाहिँ होइन। कामको कुरा पनि भयो। कामको कुरा चाहिँ के भयो भन्दाखेरि म बेरोजगारीको अब यस्तै त हो, अब भाग्यमै रोजगार लेखे आएन जस्तो लाग्छ, भाग्यमै छैन केही काम गर्नलाई। अब हुन्छ नि हल्का अब लेखा भए पो हुन्छ, काम पनि पाउँदै पाउँदैन। यस्तो बिना बेरोजगार त खडेरी त कहिले लाग्थेन होला हौ जिन्दगीको गोरेटोमा। काम पाउँदा पनि केही कामै दिँदैनन्। अनि गएको त्यहाँनिर हल्का इन्टरभ्यू लिएको जसरी नै सोध्नुभयो, के के सोध्नु पर्ने थियो सबै सोध्नुभयो होइन। अनि टक्क लगाएर अनि मैले पनि एन्सर दिएँ। अनि त्यसपछि यस्तो यताबाट त कस्तो अँध्यारो आएको भने त्यसो त कालो झन् यहीँनिर हराउने बनाउने कि यो घाम पनि के साह्रो उल्टो परेको हो। अनि त्यसपछि सबै रिप्लाई दिएँ उहाँको। अनि उहाँले के भन्नुभयो भने दसैँ आउँदैछ, दसैँ कटेपछि गाह्रो भयो क्या मलाई आम्मा, भोक नि त्यस्तै लाग्यो, 4 बजिसक्यो नि त अहिलेसम्म। अनि खाना पनि हल्का ढिलै खाएको, अनि त्यही भएर जिन्दगी पनि के भयो के भयो। अनि त्यही भएर अनि चटपट सटपट खानु पऱ्यो भने घर घर अब मम्मीसँग पैसा सैसा माग्छु होइन। अनि त्यसपछि अनि कामको कुरा चाहिँ के भयो भन्दाखेरि दसैँपछि, दसैँ कति गते हो, I think त्यस्तै 14, 15, 16 यति हो जस्तो लागिरह है। कति मैले क्यालेन्डर हेरेको छैन कि म कलेज नभएपछि म मान्छे बेगम फुस्के नै हो कि कलेज नभएपछि मलाई केही थाहा नै हुँदैन, केही दिमागमा आउँदै आउँदैन कुराहरू पनि होइन। अनि त्यही भएर मलाई केही पनि थाहा छैन। अनि दसैँ अब आइसक्यो, त्यो पनि यही महिनामा हो भनेपछि त भइहाल्यो नि होइन। अनि अर्को महिनासम्म मात्रै हो छुट्टी चाहिँ। अनि त्यसपछि मैले चाहिँ अनि कलेजमा अनि बिदा सिदा सबै भएको कारणले गर्दा काम गर्ने भनेको। अनि काम पनि अहिले चाहिँ हल्का दसैँपछि हुने जस्तो कुरा, त्यही पनि नदिने जस्तो कुरा गरिरहन्। काम पनि हुन्छ कि हुँदैन फिक्स छैन साथीहरू, फिक्स छैन। अनि त्यही भएर अनि जिन्दगी पनि के भयो के भयो है, यस्तै भयो जिन्दगी। के भयो, कामै छैन, काम के छ, केही छैन, बेरोजगार हो म, रोजगारी हुन सक्दिनँ होइन त साथीहरू, हो नि होइन र के हो, त्यही हो साथीहरू होइन। अनि म चाहिँ घर पुग्न लागिसकेँ अब चाहिँ आनन्दले घर पुगेर पानी सानी खाएर डङल्याङ्ग पल्टिनु पर्ने हुन्छ, किनकि आज मलाई हल्का सन्चो छैन, के भयो के भयो, टाउको दुखिरहेको छ।
खालि बाउलाई राखिदियो क्या, खालि कराइथ्यो कराइथ्यो आमा।
या बाउलै हो बाउलै तपाईँको नजरमा म होइन त, त्यस्तै त भन्नु खोज्नु भयो नि अब। त्यही हो साथीहरू है। अनि मलाई किन हो कि यस्तो गाह्रो हुन्छ नि, किन यस्तो गाह्रो हुने मलाई सास फेर्नलाई। मम्मी सचा पानी देन, पानी पानी भयो भरको मेरै लुगा लाएर बस्छ एउटा फेरि।
त्यो साथ लागो नि, तेरो के लाग्छ र मैले?
त्यो तलको चाहिँ कसको नि?
त्यो तलको मैले सिलाएपछि मेरो भयो नि।
सेडा बेर मुख। अनि त्यो साथीहरू है, छ्या काका गुली भएर मर्छन् क्या अब यिनीहरू। भोक लागेर मर्न लाग्यो म त, गर्मी मर्न लाग्यो।
ऊ त्यो कलर पर्पल कलर हो।
होइन, ब्ल्याक कलर हो। आँखा पनि छैन एउटाको। मेरो आँखा धमिलो हो कि यो क्यामेरा धमिलो भएको साथीहरू? आँखै धमिलो भयो क्या मेरो त। मलाई यो जिन्दगीले फोन आयो। अँ भन त बेबी। अँ म घर आइसकेँ। अँ अघि नै आइपुगेँ अब घर, अघि नै भन्दा नि भर्खरै आइपुगेँ। अँ भोक त लागिरह, खानेकुरा केही छैन, इसेवामा पैसा हालिदिनु न, म खान्छु खाजा। तँलाई कसले दिन्छ र पैसा? त्यस्तो नभन्नु न, पैसा दिनु न। छैन ए हो र, ठिकै छ नि त। अब त्यसो भए म अनि सुत्छु अब, मलाई भोक लागिरह है, के भन्नु अरू त। हस् हस्, बाई। राख फोन राख। सो त्यही साथीहरू है, आजको लागि भिडियो यति नै।
पुरै गरे यसको आँखा।
गाह्रो अँ के आँखा नि कस्तो गऱ्यो हो कि, गाह्रो गाह्रो भइरह, भोक नि लागिरह। सो त्यही साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like, comment, share, subscribe and the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा दिन चाहन्छु। हजुरहरूको साह्रो डेली भ्लगर होइन, धन्यवाद,